जुम्लादेखि सुर्खेतमा आए, मेरो नाम हेमिना रोकाए, चम्चा प्लेट तिमीलाई झन् सम्पिला माना मिले त। बिचरा यो दाजुलाई के भाछ, दिदीको नि पहिले नै बे भाछ, टोपी बगारा टोपी बगारा दाइको लोफी नजारा।
आहा, कति राम्रो के।
इङ्ग्रेलीमा गीत गाउन आएको छु, दाजुसँग भेट हुन पाएको छु, चम्चा प्लेट नानी तिमी ज्ञानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
आहा।
अङ्कल हजुर छोरीलाई चिनिदिनु, मोबाइल छैन मोबाइल किनिदिनु, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
अँ।
मम्मीलाई भनेको
ए, मम्मीको मोबाइल छैन? ऐ, मम्मीको मोबाइलबाट फोन गरेँ मैले।
छ, टिकटक चल्दैन नि।
बाबाको। तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मोटोको आधा हो, माया मारेर नजाउन निरमा हो, एक्लै परेर फलाङ माङ्गो बनायो अरनले मन भाङ्गियो मायाकै कारणले।
बनकी छ।
बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटु कि भन्ने।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। आज तपाईँले फिल्ममा देखिसक्नु भएको छ र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ भनेर। एकदमै सानी बहिनी हेमिना रोकाए हामीसँग हुनुहुन्छ, त्यसै गरी नानीको मम्मी पनि हामीसँग हुनुहुन्छ। नानी एकदमै मिठो गीत गाउनुहुन्छ र आज नानीले इन्द्रेणीमा छत्र साईसँग पनि दोहोरी खेलिसक्नु भएको छ र त्यो दोहोरी अब छिट्टै आउँदैछ। आजको यो दिन कस्तो रह्यो, छत्र साईसँग दोहोरी खेल्दा कस्तो भयो, त्यो कुरा पनि म नानीलाई सोध्नेछु। त्यसै गरी नानीको मम्मीसँग पनि कुरा गर्नेछु र नानीको गीतहरू पनि यहाँहरूलाई सुनाउनेछौँ। हामीसँगै रहनको लागि म यहाँहरूलाई अनुरोध गर्दै अब नै म स्वागत गर्छु। स्वागत छ नानु,
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ नि? तपाईँको नाम त फेरि तपाईँले पनि भनिदिनुहोस् त एकचोटि।
हेमिना रोकाए, जुम्ला,
घर कहाँ हो? जुम्ला हो? जुम्लाबाट काठमाडौँ के गर्न आउनु भएको?
गीत गाउनको
गीत गाउन आउनु भएको? अनि गीत गाउनुभयो? कोसँग गाउनुभयो गीत?
छत्र दाजुसँग
छत्र दाजुसँग कहाँ गाउनुभएको?
इङ्ग्रेली
इन्द्रेणीमा? ओहो नि त। अनि इन्द्रेणीमा गीत गाउन रमाइलो भयो कि भएन?
भयो।
भयो। के भन्नुभयो इन्द्रेणीमा गीत गाउँदाखेरि? तपाईँलाई के भन्नुभयो भनिदिनुहोस् त।
भगवान मेरो कृष्ण र छत्र मातलन नपाला अल्पत्र चम्चा प्लेट तिमीलाई झन् सम्प्युला मनमिले त।
अँ। आहा, फेरि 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 अर्को ल।
अर्को
जुम्लादेखि सुर्खेतमा आए, मेरो नाम हेमिना रोकाए, चम्चा प्लेट तिमीलाई झन् सम्प्युला मनमिले त।
आहा, कति मिठो के है, एकदमै मिठो। अनि तपाईँको नाम पनि भनिदिनु न।
धन्यवाद भाइ, मेरो नाम सुनिता रोकाए।
सुनिता रोकाए।
हजुर
भनेपछि एकदमै यस्तो मिठो गीत गाउने छोरीको चाहिँ यहाँले जन्मदिन भएको छ होइन?
हजुर, धन्यवाद।
कहिलेदेखि गाउन सुरु गर्थ्यो नानीले?
गाउन त नानीले 3 वर्षबाट नै सुरु गरेको हो। अनि 4 वर्ष भइसकेपछि महोत्सव लाग्यो सुर्खेतमा।
ए हजुर,
सुर्खेत महोत्सव लागेर माथि मञ्चमा लगिदिने, कसरी लग्ने भन्ने कुरा भयो। त्यसपछि बागिना समूहको आदरणीय दाइ ज्ञानबहादुर नेपाली दाइ र दिल्ली मोटर ड्राइभिङ सेन्टरका खड्गबहादुर बोहरा दाइले मञ्चमा लगिदिनु भयो। हरिविष्ट दाइले चान्स दिनुभयो। अब यस्ता कुनै बच्चाहरूले चान्स पाउँदैनन्, अनि यति सानो बच्चाले पनि के गीत गाउँथ्यो होला र भन्ने सोचेको थिएँ भनेर।
4 वर्षकै उमेरमा, अहिले 5 वर्ष भयो नि त।
हजुर, अहिले 5 वर्ष। अनि के सोचेको थिएँ भनेर सोचेको थिएँ, तर नानीले राम्रो गाइन् भनेर 1000 रुपियाँ पुरस्कार दिनुभयो। अनि 1000 रुपियाँ पुरस्कार दिँदा नानी कति हो भनेर 300 हो भने, तिमीलाई कति चाहिएको छ भन्दा मलाई 300 मात्र चाहिएको छ, अरू म दिन्छु फिर्ता भनेको अहिले।
हजुर। ए
त्यही सब खुसी छन्।
अनि जुम्लाबाट सुर्खेत झर्नु भएको चाहिँ कति भयो?
8-9 वर्ष भइसक्यो।
8-9 वर्ष भयो।
हजुर,
भनेपछि अहिले सुर्खेतमै बसिरहनु भएको छ।
सुर्खेतमा बसेका छौँ।
ए, अनि भनेपछि छोरीको यो प्रतिभा एकदमै मिठो गीत गाउने, आज दोहोरी पनि गायो छतर साईसँग होइन, इन्द्रेणीमा, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदमै खुसी छु। यहाँ आउन त भर्खरै यसपटक नानी छोरीले गर्दा मात्रै यहाँ काठमाडौँ आएँ भनौँ।
अनि कसले बोलाउनु भयो त काठमाडौँ तपाईँहरूलाई?
यहाँ काठमाडौँ आदरणीय
अब इन्द्रेणीमा आएरै गीत गाउने भन्ने हिसाबले त्यो उहीँबाट चाहिँ सोचेर आउनुभयो कि अथवा काठमाडौँ आउँदाखेरि इन्द्रेणीसम्म पुग्नुभयो, के भयो खास?
त्यो सोचेको थिएन, सोच त थियो नानीले अलि ठुली भइसकेपछि। अहिले त अब गीत गाउने उमेर छैन, नानीको पढ्ने उमेर हो।
अहिले कति क्लासमा पढ्छ?
अहिले एलकेजीमा पढ्ने उमेर हो यो।
एलकेजीमा।
अनि इन्द्रेणीमा छिट्टै नलैजाने भन्ने कुरा थियो। आदरणीय राष्ट्रिय कलाकार दिदी सुर्खेतको टिकापन दिदीले हेमिनाको माया लाग्यो बहिनी लिएर आउनु भनेर भन्नुभएको थियो, त्यही भएर लिएर आएको थिएँ।
ए
अनि फेरि त्यसैमाथि आदरणीय तिलक गन्धर्व दाईले यसलाई निःशुल्कमा गीत सिकाइरहनु भएको छ।
ए अहिले कहाँ सुर्खेतमै?
हजुर, अनि उहाँसँग आएको सुर्खेतमै उहाँसँग आएको।
हजुर।
अनि यहाँ टिका दिदीले बोलाउनु भएको हो।
ए
अनि अहिले फेरि स्कुल पनि मैले सरकारी स्कुलमा हालेको थिएँ दुइटै नानीलाई।
ए हजुर,
एउटा नानी इङ्ग्लिस मिडियमबाट 2मा पढ्छ, ठुलो नानी हजुर 9 वर्षको भयो।
तपाईँको दुईवटा नानी?
अनि सानो नानी यही हो, सरकारीमै पढ्थ्यो, केही क ख आ पनि आउँदैन थियो। अनि अहिले त्यही तिलक गन्धर्व दाईको दाई आफै पनि पीडितमा हुनुहुन्छ, त्यही पनि नानीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँको बुढीलाई क्यान्सर भएको छ। अनि अस्ति यहीँ आएर सबैले थाहा पाइसक्नु भएको छ। त्यही स्कुलमा उहाँ सरले पढाउनुहुन्छ, उहाँ दाइले पढाउनुहुन्छ सुर्खेत होराइजन स्कुलमा। अनि त्यही नानीलाई सुर्खेत राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका सम्पूर्ण कलाकारहरूले सबैले कुरा गरेर त्यो सुर्खेत होराइजन स्कुलमा पढाउने कुरा गरिदिनु भयो। म धेरै खुसी छु। र त्यहाँ पढाउने घनश्याम प्रिन्सिपल घनश्याम खड्का र भाइस प्रिन्सिपल भानुसी के हो नामै आएन है, भास्कर भन्न सम्मान छ।
हजुर, ल उहाँलाई पनि सम्मान छ।
र त्यसैमाथि फेरि स्कुल व्यवस्थापक अध्यक्ष पूर्णबहादुर नेपाली सबै मिलेर
भनेपछि त्यो स्कुलले तपाईँको नानीलाई हजुर पढाइरहनु भएको छ अहिले?
त्यहाँ सबै पुरै स्कुलको टिचरसम्मकोलाई धन्यवाद दिन चाहन्छु पढाइदिएकोमा।
एकदम एकदम, हामी पनि एकदमै जसले नानुलाई यो शिक्षाको लागि भनेर सहयोग गरिरहनु भएको छ, तपाईँ जति पनि व्यक्तिहरूको नाम लिनुभयो उहाँहरूप्रति हामी पनि सम्मान भाव व्यक्त गर्न चाहन्छौँ होइन।
हजुर
अझै अब यस्ता प्रतिभाहरूलाई अझै सहयोग गर्नुहोला, हामी यो पनि भन्न चाहन्छौँ। पक्कै पनि यो भिडियो उहाँहरूले हेर्नुहुनेछ होइन।
हजुर,
अनि पारिवारिक अवस्था चाहिँ के भनेपछि कस्तो कस्तो छ, के कमजोरी छ त्यसो भए तपाईँहरूको? तपाईँ
कमजोरी नै छ भनौँ। अब यसको बाबाले आइसक्रिम चलाउनुहुन्छ, सुर्खेतमै हुनुहुन्छ।
बाबा कता हुनुहुन्छ उसको? ए अच्छा,
अब आफ्नो आइसक्रिमको ऊ छैन, अर्काको आइसक्रिमको ठेला चलाएर अनि बेच्ने अनि फाइदा आफू राख्ने त्यस्तै हो।
काम गर्नुहुन्छ? ए ए ए ए अरूको त्यो हिसाबले काम गरिरहनु भएको छ।
हजुर,
जे भने मजदुर काम नै गर्नुहुन्छ त्यसो भए।
त्यही हो।
ए नानु,
अब नानी
हजुर।
तपाईँलाई डान्स गर्न पनि आउँछ हो?
हो।
हो र? कस्तो डान्स गर्न आउँछ त?
राम्रो
राम्रो आउँछ? अनि स्कुलमा गीत गाएर साथीलाई सुनाउने गरेको छ कि छैन?
छ।
सर म्यामहरूलाई सुनाउने गरेको छ कि छैन?
छ।
छ? के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले गाएका हुनुहुन्छ।
गायक भन्नुहुन्छ? अनि गीत गाएर सुनाइदेऊ भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ? साथीहरूसँग झगडा गर्ने गरेको छ कि छैन? छैन? अस्ति नै त गरेको थियो अरे नि त, होइन?
होइन।
ल फेरि एउटा गीत सुनौँ ल, त्यसो भए एउटा कुन गीत सुनाउने ल?
सुस्तो छ।
ल।
जिम्मा बाउकीमा एक्लै नातिनी गर्छ कुरा दिमागै तातिनी, चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ।
आहा, त्यति मिठो कि? अनि त्यो हात त्यसरी गीत गाउँदाखेरि हात त्यसरी हाउभाउ गर्नुपर्छ भनेर कसले सिकाउनु भएको हो?
आफै सिकेको।
टिकटक बनाउनु नै आउँछ? टिकटक नै बनाउने गरेको छ हो र? ल फेरि अर्को गीत ल, त्यसो भए अर्को गीत पनि सुनाउ ल।
बिचरा यो दाजुलाई के भाछ, दिदीको नि पहिले नै बे भाछ, टोपी बगारा टोपी बगारा दाइको लोफी नजारा।
आहा, कति राम्रो के। अनि त्यो सोनै बजा चाहिँ बजाउन सिकाएको चाहिँ कसले नि त्यो बे भएको छ भन्दाखेरि?
आफै सिक्यो हो? कस्तो ज्ञानी के तपाईँ? ज्ञानी हुनुहुन्छ? ज्ञानी हुनुहुन्न? ज्ञानी हो? हो। अनि स्कुलमा पढ्दाखेरि अनि स्कुलमा चाहिँ फर्स्ट सेकेन्ड हुने गरेको छ कि छैन? क्लासमा सेकेन्ड मात्र हुन्छ, फर्स्ट हुने गरेको छैन?
सेकेन्ड मात्र हुन्छ।
अब कहिले हुने फर्स्ट चाहिँ?
फर्स्ट चाहिँ पर्सि।
पर्सि? पछि भने कि पर्सि भने?
पर्सि।
पछि
पछि हो। ल ल, अब एलकेजीबाट युकेजीमा जाँदा हेमिना चाहिँ फर्स्ट भएर जानुपर्छ।
पर्सि।
हस् हस्, कि गीत मात्र गाएर फेरि पढाइ बिर्सिने हो कि होइन? अनि छत्रसाईले के भन्नुभयो? छत्रसाईले आज दोहोरी गाउँदाखेरि
राम्रो भन्नुभयो।
हो र? छत्रसाईले कस्तो दोहोरी गाउनुभयो, कुन गीत गाउनुभयो हजुरलाई याद छ? ल भनिदिनुहोस् त। चम्चा बुलेट। ल तपाईँले गाउनु भएको अनि के के गाउनुभयो तपाईँले?
गीत के भन्नु,
ल अर्को अरू पनि भनिदिनुहोस् त। ल त्यहाँ के के गाउनुभयो?
इन्द्रेनीमा गीत गाउन आएको छु।
इन्द्रेणीमा।
त्यही त इन्द्रेनीमा गीत गाउन आएको छु, दाजुसँग भेट हुन पाएको छु, चम्चा प्लेट तिमीलाई र ताम्टुला नमिलेट।
आहा, इन्द्रेणीमा गीत गाउन आएको छु, दाजुसँग भेट्न पाएको छु हो। अनि यो गीत चाहिँ कसले सिकाउनु भएको हो? यसरी आफै जाने कि मम्मीले सिकाउनु भएको कि कसले सिकाउनु भएको हो?
कापीमा लेखेर।
ए आफै कापीमा लेखेर? तपाईँलाई लेख्न पनि आउँछ? आउँछ आउँदैन?
आउँछ।
आउँछ। ओहो नि त। भनेपछि अब फेरि मेलामा गएर महोत्सवमा गएर फेरि गीत गाउने हो, सुर्खेतमा गएर धेरै मान्छेहरूको अगाडि उभिएर हो? ए अब यहाँबाट गए पछाडि साथीहरूलाई काठमाडौँ गएर आ भनेर भन्ने कि नभन्ने?
भन्ने।
भन्ने?
सबैलाई थाहा छ के सरकारका।
ए सबैलाई थाहा छ? अनि सरहरूलाई थाहा छ कि थाहा छैन?
थाहा भएर स्कुल पढाउनु भयो भनौँ न।
थाहा छ।
हो। ल अनि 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 अरू योभन्दा बाहेक अरू कुन गीत गाउन आउँछ फेरि?
सबै आउँछ त।
चिया छानेको गाउन आउँछ?
नानी तिमी सानी छौ ज्ञानी छौ।
ए नानी तिमी सानी छौ ज्ञानी छौ आउँछ? ल त ल ल।
नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
आहा, बोलीले हँसाउन कति जानेको है।
कहाँ गयो भाँगेर चरी?
अनि ए कहाँ गयो भँगेरी चरी आउँछ? ल त ल ल त
कहाँ गयो भाँगेर चरी?
अङ्कल हजुर छोरीलाई चिनिदिनु,
नै कहाँ गयो भाँगेर चरी? अङ्कलहरू छोरीलाई चिन्दिनु।
आउनु।
अङ्कल हजुर छोरीलाई,
भइसक्यो। ल ल ल ल भन
अङ्कल हजुर छोरीलाई, अङ्कल हजुर छोरीलाई चिनिदिनु,
एकछिन गरे
ल।
अङ्कल हजुर छोरीलाई चिनिदिनु, मोबाइल छैन मोबाइल किनिदिनु, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
अँ आहा कति मिठो कि भने पछाडि अनि यो भनेर मोबाइल किनिदिनु भनेर चाहिँ कसलाई भनेको त अनि?
कसलाई हो भन्दा
मलाई
साँच्ची हो? मोबाइल किनिदिनुपर्छ भन्नु, फेरि फेरि भन त ल, मोबाइल किनिदिनुपर्छ अङ्कल भनेर। तर सानो मान्छेले मोबाइल चलाउनु बेला भएको छैन नि त अनि।
गीत फेरि भन अरे। त्यही
अङ्कल हजुर छोरीलाई चिनिदिनु, मोबाइल छैन मोबाइल किनिदिनु, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
अँ तारीको अँ आहा, अनि मोबाइल चलाउनु बेला भएको छैन नि त सानो मान्छेले।
मम्मीलाई भनेको,
ए मम्मीको मोबाइल छैन? ऐ मम्मीकै मोबाइलबाट फोन गरेँ मैले।
छ, टिकटक चल्दैन नि।
बाबाको।
हो ल। अनि यो हाउभाउ पनि एकदमै कस्तो राम्रोसँग गर्न जाने छ क्या नानीले। यो चाहिँ तपाईँले सिकाउनु भएको हो कि ऊ आफैले भिडियोहरू हेरेर सिकिरहेको छ कि कसरी के छ?
हजुर होइन, आफै सिकेको, हामीलाई आउँदैन। आफै आज हामीलाई सिकाएको छ।
गीत गाउन तपाईँहरूले सिकाउनु भएको छ कि छैन कि आफै सिकेको
नै आफै सिकेको, मोबाइलमा हेरेर आफै सिक्छन्, हामीलाई आउँदैन।
है?
यसको बाबाले त हल्का देउडाहरू गाउनुहुन्छ, अनि यो त आफै सिक्छ।
हजुर।
गाएको
ए भनेपछि उसको बाबाले देउडा गाउनुहुन्छ।
गाउनुहुन्छ।
खास गरी पश्चिम बेल्ट, विशेष गरी तपाईँहरूको सुदूरपश्चिम होइन, त्यता जुम्ला हुम्ला त्यो साइडतिर अथवा भनौँ न पश्चिम
हजुर
तिमी कृष्ण तिमी
नेपालमा देउडाको त एकदमै ठुलो चाहिँ माहौलै छ त्यहाँनिर।
हजुर हजुर।
तपाईँलाई देउडा गाउन आउँछ?
मलाई त आउनु, मेरो माइत त जाजरकोट हो फेरि।
ए तपाईँको चाहिँ जाजरकोट।
हजुर
ए
हो, यो गीत गाउने तिमी कृष्ण म तिमी राधा।
ल ल ल ल ल त ल ल गाइदिनुहोस्।
तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मोटोको आधा हो, माया मारेर नजाउन निरमा हो, एक्लै पारेर नजाउन निरमा यहाँ हो एक्लै पारेर।
आहा कति मिठो के,
बनकिचरी गाइदेऊ त।
कति मिठो।
चले बतास गाइहाल्छ।
ल ल अर्को ल।
आधा मेरो आधा मनुनैको लिएर जन बतेछु कुनैको, चल्यो बतास चल्यो बतास डाँडै
डाँडै पिपल
डाँडै पिपलु।
पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, आई मनै चोरी लाने माया कता छ।
कहाँबाट सिक्नु भएको यस्तो मिठो गीत?
म भन्नु
मोबाइलमा हेरेर हो र?
बनकिचरी गाइदेऊ है।
कसको मोबाइलमा हेर्नु? मम्मीको मोबाइलमा हेर्नु भएको हो?
बाबाको
ए बाबाको मोबाइलमा। अनि अब फेरि इन्द्रेणी आएर गीत गाउनु मन लागेको छ कि छैन त? त्यसो भए लागेको छ?
छ।
इन्द्रेणीमा कहिले आइज भन्नुभएको छ अब फेरि? कहिले भन्नुभएको छ भनिदिनुहोस् त।
निकुर्ती
निकोर्सी फेरि दोहोरी गाउन जाने हो त? अब चाहिँ कोसँग दोहोरी गाउने त इन्द्रेणी गएर?
अब
अब त छत्र साईसँग गाउनु भएछ आज, अब फेरि कोसँग गाउने?
पर्सि
अँ
चाहिँ
थाहा छैन।
कृष्ण
कृष्ण कँडेलसँग ठुलोबाबासँग गाउने हो? हो है। ल राम्रोसँग पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ, अनि गीत पनि राम्रोसँग गाउनुपर्छ। हस् है। अर्को नि फेरि कुनै गीत भन्न मन लागेको छ फेरि?
फलामबङ्ग गाइदेऊ त।
ल अलि ठुलो स्वरमा ल।
फलामको बनायो अरनले मन भाङ्गियो मायाकै कारणले चल्यो।
बनकेचरी
मिलेन है, मिलेन। ल ल फेरि फेरि ल फेरि ल।
भन भन फेरि।
फलामको फलामको बनायो अरनले मन भाङ्गियो मायाकै कारणले।
अलि ठुलो स्वरमा, अलि ठुलो स्वरमा ल।
बनकिचरी
भन।
बनकी चरी बनाइमा रमायो सँगै जीवन काटु कि भन्ने भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
आहा कति मिठो के है। के गर्ने, अरू गीत पनि गाउने कि यति गाउने हो आज? यति गाउने हो? गाउने भए अझै गाउनुहोस्, नगाउने अब भोलि गाउने। हस् ल।
भयो।
दर्शक महानुभावहरू, आज हामीले सानी 5 वर्षको नानीसँग कुराकानी गऱ्यौँ। भर्खर एलकेजीमा पढ्दै हुनुहुन्छ। उहाँ सुर्खेतबाट काठमाडौँसम्म आउनु भएको छ र खास गरी नानीले इन्द्रेणीमा गएर आफ्नो प्रतिभा देखाइसकेको छ र छत्र साईसँग लाइभ दोहोरी पनि भएको छ र त्यो दोहोरी छिट्टै आउनेछ, त्यो हामी प्रतीक्षा गरौँ। अब हामी एकदमै अन्त्यमा पनि छौँ होइन। तपाईँहरू कहिले फर्कँदै हुनुहुन्छ सुर्खेत?
हामी त आज फर्किने भनेको हिजो नानीको गीत भएन, आज भयो, भोलि जान्ने भन्ने कुरा छ।
ए भोलि फर्कँदै हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ? धेरै दर्शकहरू अहिले हामीलाई यतिखेर हेरेर बसिरहनु भएको छ होइन।
धेरै दर्शकहरूलाई मेरो छोरीको गीत मन परेपछि लाइक कमेन्ट र सेयर गरिदिनु होला। यो मिडियाकर्मी सबै भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु।
सब्सक्राइब।
र नानीले एउटा गीत गाउँछिन्, मेरो भिडियो सबैले हेरिदिनु भन्ने होला।
ल तपाईँ के भन्ने ल? ए एउटा गीत भन्ने अनि छुट्ने ल।
मेरो भिडियो सबैले हेरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु।
आहा
चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
आहा ल ल झ्यालमा पर्दा छैन ल।
झ्यालमा पर्दछ गाइनु त। आउनुभयो हजुरलाई धन्यवाद भन्नु।
आउनुभयो हजुरलाई झन्, हे आउनुभयो हजुरलाई झन्डै भ्याट दिनु मलाई
अलि ठुलो स्वरमा ल।
चिसो हजुरलाई जारो बोलस् मेरो पछ्यौरी लिसो।
आहा, अनि यो नाना चाहिँ कसले लगाइदिनु भएको आज यस्तो राम्रो नाना? अनि यो के लगाउनु भएको हो? यो कसले लगाइदिनु भएको?
मम्मीले।
मम्मीले लगाइदिनु भएको? कति राम्रो देखिएको छ है, पुतली जस्तै है। ल ल, अब फेरि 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 पनि गीत गाउनुपर्छ, अझै मजासँग गीत गाउनुपर्छ है। तपाईँ उता सुर्खेत जानुभन्दा अगाडि सम्भव भयो भने हामी फेरि भेटौँला है। आज छुट्छौँ, हुन्छ? हस् ल, सबैजना नमस्कार भनिदिनुहोस्,
हुन्छ। सबैजनालाई नमस्कार, धन्यवाद।
धन्यवाद पनि भनिदिनुहोस्। ल ल
मेरो भिडियो हेरिदिनु होला।
मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
है, ल ओके, ल हुन्छ। केही छ भन्नुपर्ने?
ल हजुर, ल धन्यवाद सबैलाई।
हामी हस् हस्, ल ल, यहाँहरूलाई समय दिनुभयो। यो नानीको एकदमै राम्रो प्रतिभा छ, यो प्रतिभालाई अझै निखार्दै लैजानु होला, माझ्दै लैजानु होला होइन, यो फुलाउँदै लैजानु होला, यो फक्राउँदै गरेको एउटा कोपिला। हामी यो पनि भन्न चाहन्छौँ र आजको बसाइबाट यहाँ छुट्छौँ। हस् हस् हस्।
धन्यवाद।